हेलो साथीहरू, श्रीमतीसँग झगडा भयो भने कति दिन बोलचाल हुँदैन? एक घन्टा, एक दिन, एक हप्ता अथवा महिनौ? धेरै पुरुष साथीहरूमा फरक फरक रहेको पाइयो। म एउटा इन्ट्रेस्टिङ सानो कथा सुनाउँछु अनि फर्दर अगाडि बढ्छु है त। हामी पाँचजना साथीहरू बसेर चिया खाइरहेका थियौँ। चिया खाँदै गर्दाखेरि एकजना साथीले हेट चुरोट सुरोट पनि खाउने यार, लास्टै भोक लागेको छ। अनि मैले भने घरमा भात खाइनस् कि क्या हो आज? साथीले भने यार बुढीसँग झगडा परेर भात नखाएको 3 दिन भइसक्यो यार, बाहिर बाहिर के के खाएर सबै सन्तुष्टि भइरहेको छु, अगाइरहेको छु, घरमा अहिले खानासाना पाक्दैन। अनि मैले सोधेँ यार त्यत्रो दिन बोलचाल हुँदैन? अनि हामी सबै साथीभाइहरूमध्ये आज चाहिँ कन्फेसै गरौँ घरको कुरा भनेर कन्फेस गर्दै गर्दाखेरि के पाइयो भने कसैको चाहिँ झनक्क हुने 5-7 मिनट, 5-7 मिनट पछाडि सरी है भनिदिइसके पछाडि मिल्ने, कसैको 1-2 दिनसम्म नबोल्ने, कसैको खानासाना सबै पकाउने तर हप्तौँसम्म पनि बोलचाल नहुने, कसैको त महिनौसम्म पनि त्यो जाने भन्ने त्यसरी डिफ्रेन्ट डिफ्रेन्ट भर्सनहरू आए। अनि त्यति भइसके पछाडि मैले सोचेँ यो कुन चाहिँ ठिक हो त, यसबाट कसरी सोलुसन पाउने? श्रीमान श्रीमतीको त झगडा पर्छ, त्यो स्वाभाविक हो, बुढाबुढीको झगडा परालको आगो भन्छन्। कति बेर चाहिँ नबोल्दा ठिक हो त? कसै कसैको केसमा त के गरेको हुन्छ भने खाना पकाइदिएको हुन्छ अनि छोराछोरीलाई अराउने, जा बाबालाई खाना खान जानु अरे भन् भन्ने। त्यो बुढा र बुढी झगडा गरेको छोराछोरीलाई पनि थाहा हुन्छ, कतिपय अवस्थामा त घरको बाबुआमालाई पनि थाहा हुन्छ। त्यहाँ एटिच्युडले काम गरिराखेको हुन्छ, इगोले काम गरिराखेको हुन्छ। अनि झगडा पर्दाखेरि अरूलाई देखाउने कि नदेखाउने भन्ने कुरा पनि हो। कतिपय कपालको चाहिँ मानव झगडा परिरहेको छ, घरमा कोही पाहुना आयो भने त्यहाँ यस्तो खालको बिहेभियर हुन्छ एज if केही झगडै परेको छैन, एकदम मिलिरहेको छ। कतिपय श्रीमान श्रीमतीको चाहिँ झगडा पर्छ अनि दुईजना आफ्नो अफिस जाने अथवा काममा जाने, भरे बेलुका आउँदाखेरि त्यो बिहान झगडा परेको थियो भन्ने कुरा बिर्सिसकेको हुन्छ। त्यसैले म केही टिप्सहरू लिएर यहाँहरू समक्ष आएको छु। हुन त हामी पुरुषहरू जेनरली इमोसनल्ली फुल नै हुन्छौँ। बिहान झगडा गरेको कुरा छ भने बेलुका आउँदाखेरि बिर्सिसकेको हुन्छ धेरैजना पुरुषहरूले। महिलाहरूले चाहिँ 3 महिना अगाडि झगडा गरेको छ, श्रीमानले गाली गरेको छ भने पनि तपाईँले मलाई यो दिन यहाँ यो शब्द प्रयोग गरेर गाली गरेको थियो भनेर सम्झिराखेको हुन्छ। यदि महिला दिदीबहिनी सुन्नुहुँदैछ र यो तपाईँलाई होइन जस्तो लाग्यो भने चाहिँ I am so sorry for that है। तर पुरुष साथीहरू तपाईँहरूको लागि म केही प्र्याक्टिकल सोल्युसन्सहरू दिँदैछु। अन्तिमको सोल्युसन चाहिँ अझै प्रभावकारी हुनसक्छ। सबैभन्दा सुरुमा त श्रीमान श्रीमती हामी एउटै खाटमा सुतिन्छ, दिनरात एउटै खाटमा सुतिसकेपछि गोडा लाग्छ भने जस्तै कहिलेकाहीँ झगडा पर्छ, कहिले के हुन्छ, श्रीमानको सानो सानो बानीले पनि श्रीमती इरिटेट भइरहेको हुन्छ। श्रीमानलाई सिरक टन्न ओढ्नुपर्छ भने श्रीमतीलाई नओढ्नुपर्ने, श्रीमान घोर्दिन थाल्ने, यस्ता सानो सानो बानीले पनि असर गरिरहेको हुन्छ। श्रीमानले चाहिँ बिहान उठिसके पछाडि ओछ्यान नमिलाइदिँदा पनि झगडा परिरहेको हुन्छ। त्यसैले पुरुष साथीहरू बिहान उठिसके पछाडि टक्क उठ्नु, श्रीमतीलाई हल्का किस गरेर गुड मर्निङ भन्नुहोस् त। त्यो श्रीमतीको पनि मर्निङ नै फ्रेस हुन्छ। श्रीमती खुसी भइन् भने तपाईँको पनि त्यो डिस्ट्र्याक्सन हुने केही पनि हुँदैन। अनि मोबाइल चलाउने, के गर्ने कसो गर्ने त्यसबाट गर्नुहोस्। उठ्ने बित्तिकै मोबाइल होइन, श्रीमतीलाई एकचोटि टक्क किस गर्ने त्यो काम गर्नुहोस्। हुन त हामी सामाजिक सञ्जालको जमानामा छौँ, फ्लेक्सिङहरू गर्नुपर्छ, महँगो महँगो चिजहरू किन्नुपर्छ। तर आजकल हामी मोबाइलमा यति हराउँछौँ, युट्युबमा अन्य कन्टेन्टहरूले हामीलाई हाम्रो मोबाइलको स्क्रिन टाइम यति छ कि आफ्नो श्रीमानलाई श्रीमतीलाई हामीले टाइम दिनै बिर्सिसकेका छौँ क्या। अरूको हेरो मक्ख पऱ्यो, आफ्नो हेरो दिक्क लाग्छ। अनि ओहो वाउ अरूको मिलिरहेका छन् भन्ने हुन्छ, उनीहरूले कमाइरहेका छन्, मिलिरहेका छन्, त्यो कुरा छोडिदिनुहोस् न। तपाईँको आफ्नो जीवनशैली चाहिँ के छ त्यो कुरा सोच्नुहोस्। श्रीमतीलाई गिफ्ट दिँदाखेरि धेरै ठुलो गिफ्ट दिनु पनि पर्दैन। मानव उनको केही फेभरेट चक्लेट छ 50 रुपियाँकै होला, ल्याइदिनुहोस् न। कहिलेकाहीँ अफिसबाट फर्किँदाखेरि, एनिभर्सरीमा मात्रै होइन कि कहिलेकाहीँ झगडा भएपछि बेलुका फर्किँदाखेरि एउटा चक्लेट ल्याइदिनुहोस्। एक्सपेन्सिभ केही ल्याइदिनुपर्छ भन्ने छैन कि ऱ्यान्डमली कुनै दिन ल अफिसबाट दिनभरि झगडा परेको छ, बोलचाल भएको छैन भने यहाँ आज खाना खान जान मन थियो, के गर्ने हो भनेर टक्क मेसेज गरिदिनुहोस् त। श्रीमती ए कहाँ जाने भनेर अरू बेला एक घन्टा फेरि मेकअप गर्न लाउँथ्यो भने त्यो दिन त 10 मिनट 15 मिनटमै रेडी भएर आउन सक्छ। अनि सरी दिउँसोको लागि भनिदिनु सकियो। यस्ता कहिलेकाहीँ सानोतिनो गिफ्टहरू दिइराख्नुहोस् के। यो दोस्रो कुरा। र अलिकति कन्ट्रोभर्सियल कुरा गर्दैछु है यो तेस्रो नम्बरमा चाहिँ। यदि श्रीमानको श्रीमतीको बिचमा फोन लक गरेर बस्ने बानी छ भने यो अत्यन्त नराम्रो कुरा हो। प्राइभेसी चाहिँ चाहिन्छ। फेरि श्रीमतीको फोन हेर्नै पर्छ भन्ने होइन, श्रीमतीले श्रीमानको हेर्नै पर्छ, शङ्का उपशङ्का गर्नुपर्छ भन्ने होइन। तर यदि श्रीमानले श्रीमतीको फोन एक्सेस गर्न नसक्ने अनि श्रीमतीले श्रीमानको फोन एक्सेस गर्न नसक्ने हो भने त्यहाँ ट्रान्सप्यारेन्सी छैन, केही न केही अप्ठ्यारो कुराहरू छ। श्रीमतीले फोन लक गर्ने बित्तिकै त्यहाँ ट्रस्ट इस्युजहरू सुरु भइहाल्छ। त्यो काम कहिले पनि नगर्नुहोस्, यो ट्रस्ट इस्युजको काम नगर्नुहोस्। फोन चेक गर्नु पर्दैन श्रीमतीको, विश्वास गर्नुहोस् न। र it doesn't mean that phone लकै गर्नुपर्छ, फेस लक गर्ने अथवा कुनै कोडहरू लाउने यो कामहरू नगर्नुहोस् कहिले पनि। श्रीमान श्रीमतीको भनेको सबै कुराहरू थाहा हुनैपर्छ। श्रीमतीका पनि आफ्ना साथीभाइहरू हुन्छन्, कोहीसँग प्राइभेट गफहरू गरिरहेको हुन्छ, केटैसँग होइन। श्रीमानको पनि आफ्ना साथीभाइहरू हुन्छन्। अब जस्तो केटाहरूको एमआरआर ग्रुप हुन्छ, केटीहरूको डब्लुआरआर ग्रुप हुन्छ, ग्रुपभित्र अनेक कुराहरू भइरहेका हुन्छन्, त्यो हेर्नै पर्छ भन्ने छैन। तर फोनै लक गर्ने कामहरू चाहिँ कहिले पनि नगर्नुहोस्। अनि श्रीमानको फोन आएको छ भने सकभर श्रीमानले उठाउने, श्रीमतीको फोन आएको छ भने श्रीमतीले उठाउने। यदि चिनै जानेकै मान्छेबाट, कमन फ्रेन्ड्सहरूबाट अथवा आफ्नो पारिवारिक सदस्यहरूबाट आएको छ भने त उठाउँदा केही पनि फरक परेन। र अर्को कुरा भनेको लभ you भनिदिनुहोस् क्या श्रीमतीलाई। टक्क बिहान उठेर ओहो बुढी गुड मर्निङ लभ you भन्ने, दिउँसोतिर कहीँ अफिसतिर हुनुहुन्छ टाइम भयो भने टेक्स्ट गरेर लभ you बुढी मिस you भनिदिने होइन। बेलुका आउने बित्तिकै ओहो मेरो बुढी त आज साह्रै राम्रो देखियो कि भनेर टक्क फुर्काइदिने। केटीहरू फुर्किन जान्दैनन्, केटाहरूले त्यो फुर्काउन पनि जान्दैनन्। फेरि यो कामहरू चाहिँ गरिदिनुपर्छ साथीहरू। श्रीमती खुसी, ह्याप्पी वाइफ ह्याप्पी लाइफ, यो बुझ्नुहोस्। र अर्को कुरा भनेको इन जेनरल छोरी मान्छेलाई त्यो नेचरले पनि दिएको हुन्छ। हाम्रो घरमा खाना पकाउनेदेखि लिएर भाँडा माझ्ने, लुगा सुकाउने, कोठा सफा गर्ने कामहरू जेनरली छोरी मान्छेले गरिरहेको हुन्छ। तर श्रीमानले पकाएको खाने पनि रहर हुन्छ कि श्रीमतीहरूलाई। दुईजना तपाईँहरू अफिसबाट आउनुभएको छ भने दुईजना कहिलेकाहीँ पकाउनुहोस् न, मिलिमिली मिलिमिली सँगैसँगै अँगालो मार्दै जिस्किँदै यता चिमोट्दै पकाएको खानाको त स्वादै अर्कै हुन्छ नि। कहिलेकाहीँ चाहिँ मासु लिएर आउनुहोस्, अथवा तपाईँको श्रीमती भेज हुनुहुन्छ भने अन्य केही भेज आइटमहरू लिएर आउनुहोस् र आफै पकाउनुहोस् त। ल आज तिमी बस, आज म पकाउँछु। तपाईँले पकाएको नमिठै छ भने पनि श्रीमतीले मिठो मानेर खाइदिन्छन्। तपाईँप्रतिको रेस्पेक्ट अझै बढ्छ, झगडाहरू कम हुँदै हुँदै जान्छ। यदि श्रीमती काम गरिरहेको छ भने सोध्नुहोस् क्या, केही हेल्प चाहियो, केही गरौँ, पर्दैन पर्दैन बस्नु भनिहाल्छन् क्या श्रीमतीले। अनि सुन्ने बानीको विकास गर्नुहोस् क्या साथीहरू। हामी चाहिँ श्रीमती बोल्यो भने, एक थोक बोल्यो भने दुई शब्द हामीले बढी दिइहाल्ने काम गर्छौँ। श्रीमती कुरा पनि गर्दै गरेको हुन्छन्, काम पनि गर्दै गरेको हुन्छन्, श्रीमती कामै गाली गर्ने। श्रीमतीले गाली गराउन छोडिन् भने बुझ्नुहोस् तपाईँको घर बिग्रिँदैछ। श्रीमतीले गाली गरिरहेको छ भने अँ सुनिदिने के मजाले, अँ ओके हुन्छ भइहाल्छ नि गर्ने, दाँत हल्लाइराख्ने हो, गिचिक हाँसिराख्ने हो। अनि इन्टरेक्ट पनि गरिदिनुहोस्। आज अफिसमा साह्रै स्ट्रेस थियो भनेर बुढीले भन्ने, अँ ठिक छ, के भएर, कसले दुःख दियो, तिमी त ठिक छौ नि, यस्तो यस्तो दिइहाल्ने हो क्या। त्यस्तोले अलिकति गेम चेन्ज गरिदिइहाल्छ साथीहरू। अनि श्रीमतीको डेट अफ बर्थहरू चाहिँ कहिले नबिर्सिनुहोस्, एनिभर्सरीको डेट कहिले नबिर्सिनुहोस्। यस्तो कुराहरू चाहिँ बिर्सिनै हुँदैन कहिले पनि। तपाईँसँग टाइम छैन, पैसा छैन, ड्याम केयर, तर त्यस्तो कुराहरूमा अलिकति नेगोसिएट नगर्नु नै भन्छु। र मैले भनेको थिएँ नि अन्तिममा एउटा कुरा भन्छु भनेर, यो पनि मोस्ट इम्पोर्टेन्ट छ है साथीहरू। तपाईँको श्रीमती बिहे गरेर तपाईँको घरमा आएपछि तपाईँको बुवा आमा सबैलाई रेस्पेक्ट गर्नुपर्ने, तपाईँको परिवारको सदस्यहरू जो पाहुना आउँदा पनि रेस्पेक्ट गर्नुपर्ने। त्यसै गरी श्रीमतीको माइती पक्षको मान्छेहरूलाई कहिले पनि तेरो बुवा यस्तो, आमा यस्तो, तेरो दाजुभाउजू यस्तो, नो। श्रीमतीको पनि आमा बुवाको तपाईँले रेस्पेक्ट गर्नैपर्छ। आमा बुवाको तारिफ गरिदिनुहोस्, बरु मन नपरेर पनि छ भने तारिफ गरिदिनुहोस्। उनले केही माइतीको बारेमा भनिन् भने त्यो डिसिजनलाई तपाईँले सपोर्ट गरिदिनुहोस्। अलिकति डिप्लोमेटिक हुन सिक्नुपर्छ के, त्यो कुराहरू गर्नुहोस्। अनि आफ्नै घरमा पनि आमा र श्रीमतीमा आमाकै गल्ती छ भने पनि श्रीमतीलाई गाली गर्ने, श्रीमतीकै गल्ती छ भने पनि श्रीमतीलाई गाली गर्ने यस्तो प्रचलन अलिक बढी हुन्छ। तपाईँको आमाको अगाडि चाहिँ श्रीमतीलाई अलिकति गाली गरे जस्तो गर्नुभयो भने आमाको अगाडि भनिहाल्यो माइन्ड नगर भनेर, बुढी माइन्ड नगर प्लिज भनिदिनुहोस् क्या। अलिकति डिप्लोमेटिक हुनुहोस् साथीहरू। बुढीको गल्ती नहुँदाखेरि पनि साइलेन्ट बस्दिनु भयो, आमाको मात्रै कुरा सुन्नुभयो भने पनि घर बिग्रिन सक्छ। यी कुराहरू युज गर्नुभयो भने तपाईँको रिलेसन अटोमेटिकली हेल्दी हुँदै जान्छ। यी प्र्याक्टिकल टिप्सहरू चाहिँ विवाहित पुरुषले मात्रै दिन सक्छ। यी टिप्सहरूमध्ये सबैभन्दा मन चाहिँ तपाईँलाई कुन पर्यो मजाले खुलेर लेख्नुहोस्। अनि यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। अन्य भिडियोमा हामी फेरि भेट्ने नै छौँ। आजको लागि यति नै हवस् त, धन्यवाद, नमस्कार।